आज कस्तो गुन्द्रुक खान मन लाग्यो भनेर पकाउनलाई गुन्द्रुक हेर्न गएको त नेपालबाट ल्याएको गुन्द्रुक त सकिसकेछ। अब सधैँभरि नेपालबाट ल्याएर खान पनि सम्भव नहुने, सधैँ गइरहन्छ भन्ने पनि भएन। त्यही भएर आज मम्मीलाई सोधेर बारीमा भएको साग टिपेर आफैले बनाउने जमर्को गर्दैछु। यसपालि जुन जुलाईमा घाम त्यति नलागेको भएर साग त्यति धेरै त भएको छैन, तर भएको जति साग पनि अलिकति छिप्पिसक्यो, जसले गर्दा यसको टेस्ट अलिक तितो तितो हुन्छ पकाउँदाखेरि। तितो साग खानुभन्दा त बरु गुन्द्रुक बनाउन नै ट्राई गर्छु। गुन्द्रुक बनाउन ट्राई गरेर यसको रिजल्ट यदि राम्रो आयो भने त नेक्स्ट टाइमदेखि गुन्द्रुक खान पाइएन भन्ने कम्प्लेन पनि हुँदैन आफूलाई। मम्मीहरूलाई पनि नेपालबाट हो छोरीलाई गुन्द्रुक पठाउन पाइएन भन्ने पिर हुँदैन नि, होइन र? पहिलो पटक ट्राई गर्नको लागि यति साग भए त इनफ हुन्छ जस्तो लाग्यो। अब म यसलाई भित्र लगेर पखाल्छु। एउटा भाँडामा पानी लिएर अब म यसलाई मजाले पखाल्छु। हिजो राति पानी परेको भएर होला सागमा पुरै माटै माटो भएको छ। त्यही भएर साग पखाल्दाखेरि चाहिँ त्यो माटो कम्प्लिटली जाने गरी मजाले पखाल्नुपर्छ, नत्र पछि त्यो गुन्द्रुक खाने बेलामा किरकिर लाग्छ दाँतमा। त्यही भएर अब यसलाई मजाले पखालौँ है त। अब यसरी मजाले पखालिसकेपछि पखालेको सागलाई एउटा ड्रेनरमा राखेर त्यसमा भएको पानी जति सबै बाहिर निकाल्नुपर्छ, जसको लागि मैले लगभग आधी घन्टा जति चाहिँ यो भाँडामा राखेर सागलाई छोडिदिन्छु, जसले गर्दा त्यहाँ भएको सबै पानीहरू बाहिर जान्छ र अनि त्यसपछि यो सागलाई ड्राई गर्नको लागि सजिलो हुन्छ। सागमा भएको अलिअलि पानीलाई पनि सकेसम्म फ्याँक्ने कोसिस गर्नुपर्छ, जसले गर्दा चाहिँ साग चाँडै सुक्छ बाहिर लगेर सुकाउँदाखेरि। त्यही भएर अलिअलि भएको पानीलाई फ्याँक्दै फ्याँक्दै म ड्रेनरबाट सागलाई नाङ्लोमा ट्रान्सफर गर्दैछु। आशा गरौँ आज घाम लागोस्, किनभने यहाँको मौसमको त केही भर हुँदैन। अहिले घाम लागेको छ, एकछिनपछि पानी पर्नु पनि बेर छैन। अब सबै सागलाई यसरी नाङ्लोमा ट्रान्सफर गरेपछि म यो सागलाई लिएर गएर बाहिर घाममा सुकाउन राख्छु। आजको वेदर एकदम राम्रो छ अहिलेसम्मलाई, घाम मजाले लागेको छ। मलाई आशा छ म बेलुका अफिसबाट फर्किउन्जेलसम्म चाहिँ हाम्रो यो साग चाहिँ सुकेर पक्कै पनि ड्राई हुनेछ। आज चाहिँ डेनमार्कको वेदरले राम्रै साथ दियो। दिनभरि घाम लागेको भएर बिहान घाममा राखेर गएको साग बेलुका आउँदा त मजाले सुकेको रहेछ। अब म यो सागलाई मसिनो गरेर काट्न गइरहेको छु। तर यहाँहरूले यदि साग अलि मोटो मोटो लिनुभएको छ भने चाहिँ त्यो डाँठलाई अलिअलि थिचेर मात्रै काट्नु होला, जसले गर्दा चाहिँ गुन्द्रुक राम्रो बन्छ। अब यसरी काटिसकेपछि यो गुन्द्रुकको लागि तयार गरिएको सागलाई फेरि एक दिनको लागि हामी घाममा सुकाउँछौँ। आज हामी गुन्द्रुक बनाउने प्रोसेसको सेकेन्ड डेमा छौँ। आशा गरौँ आज पनि वेदर राम्रो होस् र यो साग म भरे आउन्जेलसम्ममा राम्रोसँग सुकेको होस्। अब यो सागलाई मैले फेरि लगेर घाममा सुकाउनको लागि राखिदिएको छु। आज पनि देख्दाखेरि त घाम राम्रो लाग्ला जस्तो देखिएको छ। लकिली आज पनि वेदर राम्रो भएको कारणले गर्दा साग चाहिँ राम्रोसँग सुकेको छ। साग यतिको सुकेपछि चाहिँ गुन्द्रुक हाल्नलाई केही पनि समस्या हुँदैन। अब यो सुकेको सागलाई चाहिँ अब नेपालमा चाहिँ मम्मीहरूले के भन्छन्थ्यो भने एउटा बोरामा राखेर गुम्साउनुपर्छ एक रातलाई भन्छन्थ्यो। तर अब यहाँ चाहिँ मसँग जुटको बोरा छैन, त्यही भएर मैले एउटा सफा टावल लिएको छु। अब यो टावलमा चाहिँ यो अघिको ड्राई गरेको सागलाई म राख्न गइरहेको छु। यसमा राखेर मजाले यसलाई ऱ्याप गरेर एक रातको लागि छोडिदिने। आज हामी छौँ मिसन गुन्द्रुकको थर्ड डेमा। अब हिजो ऱ्याप गरेर राखेको साग कस्तो भयो हेरौँ। खासमा चाहिँ यो हामीले हिजो ऱ्याप गरेर राख्दाखेरि चाहिँ निकाल्दाखेरि चाहिँ हल्का पहेँलो पहेँलो भयो भने चाहिँ त्यो गुन्द्रुक एकदम राम्रो हुन्छ अरे। अनि यसो हेर्दाखेरि त हल्का पहेँलो भएको जस्तो त देखिएको छ, हिजो हेर्दा त हरियो थियो। अब यसलाई निकालेर एउटा भाँडामा राखेर मजाले पखालौँ, किनभने यो त ड्राई भएको हुन्छ। अब यसलाई सफ्ट बनाउनुको लागि एउटा भाँडामा राखेर मजाले पखाल्ने। यसरी पखालिसकेपछि यसलाई ड्रेन गर्छौँ हामीले। यसमा भएको सबै अलमोस्ट सबै पानी फ्याँकिसकेपछि अब यो गुन्द्रुक चाहिँ बोतलमा राख्नको लागि अलमोस्ट रेडी भयो। अब यो सागमा म 2 चम्चा जति मकैको पिठो राख्न गइरहेको छु। यसरी मकैको पिठो राखेर मजाले मोलेर गुन्द्रुकलाई चाहिँ हामी बोतलमा राख्छौँ। यसरी मकैको पिठो राख्दाखेरि चाहिँ गुन्द्रुक एकदम राम्रो हुन्छ है, अनि त्यो गुन्द्रुक अलिकति क्रिस्पी पनि हुन्छ है। यो सबै टिप्स चाहिँ मैले मामुबाट लिएको हो। Thank you मामु त्यसको लागि। अब चाहिँ गुन्द्रुक बोतलमा राख्न रेडी भयो। सकेसम्म सिसाकै बोतलमा राख्नु होला, एयर टाइट गरेर। अब मैले सबै गुन्द्रुकलाई एउटा भाँडामा राखेँ, तर स्टिल अलिकति पनि स्पेस बाँकी रहेको छ। सकेसम्म स्पेस बाँकी राख्नु हुँदैन, जसले गर्दा चाहिँ हाम्रो गुन्द्रुक अमिलो नहुने चान्सेस धेरै हुन्छ। त्यही भएर मैले त्यो स्पेसलाई फिलअप गर्नको लागि एउटा प्लास्टिक चाहिँ मजाले यो भाँडामा राखिदिएको छु, जसले गर्दा चाहिँ सिसाको बोतल चाहिँ फुल भएको छ र गुन्द्रुक एयर टाइट गरेर मैले यसलाई घाममा राखिदिएँ। अब यो बोतल चाहिँ 3 दिनको लागि यही घाममा राखिदिने, 3 दिनपछि खोलेर हेर्नुपर्छ है त। अब 3 दिन भयो, अब यो खोलेर हेरौँ है त हाम्रो गुन्द्रुकको कन्डिसन कस्तो छ। खोल्न गइरहेको छु। यसो हेर्दा त गुन्द्रुकै जस्तो बनेको छ, बास्ना पनि आएको छ अलिअलि अमिलो अमिलो बास्ना आएको छ। आशा गरौँ अब यो गुन्द्रुक राम्रो बनेको होस्। यसको प्रोसेस चाहिँ अझै सकिएको छैन। हुन त भन्ने बेलामा गुन्द्रुक त हो भनिन्छ, तर गुन्द्रुक बनाउने प्रोसेस पनि साँच्चै नै लामै हुँदो रहेछ। अब भने म हल्का तातो पानी यो गुन्द्रुकमा राख्न गइरहेको छु। यो तातो पानी चाहिँ बोतलभरि राखेर एयर टाइट गरेर रातभरि छोडिदिने, जसले गर्दा चाहिँ गुन्द्रुक एकदम छिटो अमिलो अनि मिठो पनि हुन्छ। आज अब मिसन गुन्द्रुकको अन्तिम दिन, हेरौँ है त गुन्द्रुक कस्तो बन्यो। यसो हेर्दा त गुन्द्रुक राम्रै बने जस्तो छ। अब यो गुन्द्रुकलाई चाहिँ हामी बोतलबाट निकालेर एउटा प्लेटमा लिन्छौँ। बेसरी खाँदेको भएको कारणले गर्दा यसलाई मैले काँटाको सहायताले बाहिर निकालेँ। एकदम मिठो बास्ना आइरहेको छ। नेपाल भाइब चाहिँ साँच्चै नै आएको छ। Thank you mummy रेसिपीको लागि। हामी विदेशमा बस्ने मान्छेहरूलाई नेपालको हरेक चिजहरूले कस्तो कनेक्ट गराउँछ नि है, त्यही भएर पनि होला यहाँ जे जस्तो खानेकुरा खान पाए पनि बेला बेलामा गुन्द्रुक र भात खानको मजा साँच्चै नै छुट्टै नै हुन्छ। त्यही भएर नै मैले एकदम धेरै गुन्द्रुक मिस गरेको कारणले गर्दा आज बनाउने हिम्मत गरेको हुँ र फाइनली बन्यो पनि। अब यसरी तयार भएको गुन्द्रुकलाई चाहिँ म लगेर घाममा सुकाउँछु। अब हामी आज अन्तिम पटक यो गुन्द्रुकलाई घाममा लगेर सुकाउन गइरहेको छौँ र साँच्चै नै यो गुन्द्रुक बनाउने होल प्रोसेसको पिरियडमा डेनमार्कको वेदर चाहिँ एकदम राम्रो भइरहेको थियो। एभ्रिडे घाम लागिरहेको कारणले गर्दा गुन्द्रुक बनाउन मलाई खासै गाह्रो भएन। यस्तो अनप्रेडिक्टेबल वेदर हुने कन्ट्रीमा पनि यो मेरो मिसन गुन्द्रुकलाई कम्प्लिट गर्नको लागि पनि मलाई डेनिस वेदरले एकदम राम्रो साथ दिएको छ। अब यसरी यो गुन्द्रुकलाई म दिनभरि यहाँ सुक्नको लागि छोडिदिन्छु अनि दिनभरि सुकेपछि चाहिँ हाम्रो गुन्द्रुक खानको लागि रेडी हुन्छ। दिनभरिको घामले गुन्द्रुक मजाले सुकेको रहेछ। अब एउटा एयरटाइट डिब्बामा यो गुन्द्रुकलाई राखेर आफूलाई चाहिएको बेलामा प्रयोग गर्न सकिन्छ। यहाँहरूले पनि गुन्द्रुकलाई चाहिँ सकेसम्म एयरटाइट डिब्बामै राख्नुहोला, जसले गर्दा गुन्द्रुक लामो समयसम्म बिग्रिने सम्भावना कम हुन्छ। फाइनली मेरो मिसन गुन्द्रुक कम्प्लिट भयो। आशा छ यो भिडियो हेरेर यहाँहरूले पनि गुन्द्रुक बनाउन कोसिस गर्नु नै हुनेछ। यदि यहाँहरूलाई यो भिडियो युजफुल लागेको छ भने गाह्रो नमानिकन च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।